छ? आफ्नो आइडी, आफ्नो आइडेन्टिटी त देखाउन नसक्ने यी दलाल नालायकहरूले के आक्रमण गर्ने, कस्तो आक्रमण गर्ने? यी फेसबुकको कमेन्टमा आक्रमण गर्ने हुन् यी दलालहरू।
अब त्यसरी आक्रमण। नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि स्वतन्त्र व्यक्ति विनय कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला छोरी मान्छेको जिउ साँच्चीकै तातो हुन्छ र भन्ने प्रश्न सामाजिक सञ्जालमा उब्जिरहेको छ।
तपाईँको श्रीमती छ कि छैन तपाईँलाई थाहा छ कि छैन? सबभन्दा क्वेसन तपाईँलाई पनि, तपाईँ सोध्दै हुनुहुन्छ, तपाईँको एउटा छोरा छ जस्तो लाग्छ, तपाईँलाई कति लाग्छ श्रीमती तातो हुन्छन्? पक्कै पनि हो कि जोइ रुई र सुई भन्ने त एउटा उखानै छ नि, यो तिन चिज भयो भने मान्छे तात्छ भनेर होइन। अब यसलाई लिएर आएर एउटा फन्डा मचाइयो क्या। यो चाहिँ पहिला अहिलेको भिडियो होइन जस्तो लाग्यो, तपाईँले सन्दर्भ जोड्न लाग्नु भयो, हर्क साम्पाङजीको चमेली काण्डलाई जोड्नु भयो होला सायद होइन।
हो।
तर यो अहिले पहिला पहिलाको काण्ड लिएर आएर यो नेताहरूलाई बदनाम गर्ने यो प्रक्रिया चाहिँ बन्द गरौँ सामाजिक सञ्जालमा, यो एकदमै गलत भइरहेछ। यसले गर्दा मान्छेको क्यारेक्टरमाथि नै दाग लाग्न लाग्यो। यस्तो कार्य चाहिँ बन्द गर्नु पर्यो। अस्ति सुदन गुरुङको 3 महिना अगाडिको भिडियो लिएर आएर सार्वजनिक गर्यो। अहिले यो चमेली काण्ड भने कहिले कहिले जमानाको होला, जसलाई पनि एउटा हाँसी मजाक गरेको जस्तो लाग्यो मलाई चाहिँ। त्यो हाँसी मजाक गरेर आएर बस्नुहोस् न, आफ्नो दिदी पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ, रिलेटिभ जो पनि हुनसक्छ, आएर बस्नुहोस् भन्न नपाई त्यो यसलाई फन्डा मचाउनु पर्ने मैले चाहिँ आवश्यक देखिनँ है।
तर कतिपयले त त्यहाँ चमेली पनि भनिएको छैन, सुन्नमा आए अनुसार चाहिँ चमेली भनेर बदनाम गरिएको, हर्क साम्पाङको नियोजित रूपमा बदनाम गर्नको लागि यो ट्रोल बनाइयो, भिडियो भाइरल गराइयो भन्ने आरोप लाग्यो नि।
हेर्नुहोस्, बदनाम, त्यही बदनामै गर्नलाई सुदन गुरुङलाई नै बदनाम गर्नलाई नै एउटा केटीको सहारा लियो। केटीको सहारा लियो भने पुरुष जुनसुकै पदमा भएको पनि त्यसको धराशायी हुन्छ भन्ने कुरा चाहिँ यो बुझेर मान्छेहरूले ट्रोल बनाएको जस्तो मलाई पनि लाग्यो। यस्तो गरेर अर्काको चरित्र हत्या गर्नु कहाँसम्मको जायज हो? यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यो सामाजिक सञ्जालले यति दुर्गन्धित बनाइदिइसक्यो नि मान्छेले, जे पनि जोडिदिने। अब एआईले जोडिदियो भन्छन्, अब शेरबहादुर देउवाको घरमा भएको पैसा, जलेको पैसा चाहिँ एआई रे, अरू कुरा चाहिँ एआई नहुने, यस्ता यस्ता भ्रामक खेतीले गर्दा पनि यो चाहिँ एकदम नै सामाजिक सञ्जाल गनायो।
के यो नयाँ पुस्तामाथि गरिएको आक्रमण पनि बुझ्न सकिन्छ?
एकदम नै यो चाहिँ एकदम यथार्थै हो। यो नयाँ पुस्तालाई, नयाँ काम गर्न आएको मान्छेहरूलाई यो गिराउनलाई यो सबै खेल खेलेको जस्तो लाग्यो। अब यो हर्कजीलाई यो फन्डामा लिएर आएर गिराएर काम गर्न आएको मान्छेको माइन्ड डाइभर्ट गर्ला जस्तो लाग्यो।
साँच्ची नै आफै हजुर पनि छोरी मान्छे हुनुहुन्छ, के छोरा मान्छेले छोरी मान्छे देख्न बित्तिकै गलत दृष्टिकोण हेरिराख्छ अथवा लगाइहाल्छ त?
हजुर, एकदम नै गलत हो। आफूमा निर्भर पर्छ त्यो केटी मान्छे कस्तो हो त्योमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। कुनै पनि केटा मान्छेले आएर केटी मान्छेलाई टच गर्न 10 चोटि सोध्छ। कुनै पनि केटा मान्छेलाई अर्काको छोरी चेलीमाथि आँखा लाउन पाइन्छ, सुन्दर फुल देखेपछि वाउ भन्न पाइन्छ, तर त्यसलाई छुनलाई त्यहाँ वरिपरिको काँडाले घोच्छ भन्ने कुरा पनि उहाँहरूलाई ज्ञान हुन्छ। र केटी मान्छेले नै हाउभाउ नदिकन केटा मान्छेले टच गर्न सक्दैन, यसमा चाहिँ दुई मतै छैन।
भनेपछि यो भिडियो जति भाइरल भएको छ, नियोजित रूपमा हर्क साम्पाङको भविष्यमा लगाउने दाग प्रयास गरिएको।
एकदम नै हर्क साम्पाङजीले जुन अब स्ट्याटस हालिरहेको यो विरोधीहरूले भनौँ न, जब हर्क साम्पाङसँग मन नपर्ने मान्छे विरोधीले गरे, मैले भने नि मलाई उहाँले काम गरेको मनपर्छ, तर उहाँले स्ट्याटस हालेर उहाँले विरोध गरेका नराम्रा कामहरूको पनि उहाँले प्रोत्साहन गरे भएर मैले उहाँलाई गाली गर्न थालेको हो। तर यस्तो कुरा गरेर मान्छेलाई ह्यारेसमेन्ट गरेर बदनाम गर्नु चाहिँ यो पनि गलत हो। एउटा केटी युज गर्दैछ हर्क साम्पाङको जिन्दगी बिग्रिन्छ अरे भनेर यो खेल खेलेको होला, यसको चाहिँ छानबिन गर्नै पर्छ।
अब नेपाली नेताहरूमा हिजोको इतिहासदेखि आजसम्म हेर्ने हो भने युवतीको दाग नलागेको कोही पनि छैनन्।
हजुर
उसो त यो निरन्तर अगाडि बढिरह्यो क्या, खास को?
हजुर, हेर्नुहोस्, यो त भगवान्को पालादेखि चल्दै आएको कुरा हो। भगवान्को पालामा पनि ऋषिजीले तपस्या गरेर बस्दा पनि एउटा महिलाले उहाँको तपस्या भङ्ग गर्न सक्छिन् रे भनेपछि महिलामा त्यति पावर छ। महिलादेखि पुरुषहरू पग्लिन्छन्, यो यथार्थ कुरा हो। हामीलाई पचाउनु लाज लाग्ला, तर यो यथार्थ कुरा हो। तर यही यथार्थ हो भन्दैमा कसैको दिदी पनि हुनसक्छ, कसैको बहिनी हुनसक्छ, कसैको फुपूको छोरी, हरेक नाता हुनसक्छ नि। सँगै बस्दैमा गर्लफ्रेन्ड नै उसको शारीरिक सम्बन्ध राख्न नै भनेर बसेको कुरा चाहिँ यो चाहिँ म स्वीकार्दिनँ। हरेक कुरामा भेटघाट हुन्छ। चमेली यहाँ आऊ त, बस त, मलाई जाडो भयो, भने मतलब हावा छेक्नलाई हुन्छ, आफ्नो रिलेटिभ भएर गफ गर्नलाई सँगै बसाएको नि हुनसक्छ। यसलाई अफवाह फैलाउनु पर्ने मैले चाहिँ आवश्यक देखिनँ।
अब यस्ता भिडियोहरू सामाजिक सञ्जालमा आइराख्दाखेरि यसको जवाब चाहिँ हर्क साम्पाङले दिनुपर्छ कि पर्दैन?
यस्तो त अब झारपात कुरामा हर्क साम्पाङ किन बगिरहनुहुन्छ? यस्ता ट्रोल त आइरहन्छ हर्कजी, यस्तालाई हेर्दै नहेर्ने हिँड्ने हो त। त्यो चाहिँ एउटा त मान्छेले फन्डा निकालेका हुन्, हर्कजीलाई गिराउने एउटा फन्डा निकाले हो, अरू केही पनि होइन।
अब अहिले हर्क साम्पाङ सदनमा बालेन्द्र शाह देख्न नपाएको छटपटीले बाहिरिनु भएको छ, उहाँको यो निरन्तर अगाडि बढिरहेको छ क्या, बालेन्द्र शाह आउँदै नआउने, उहाँ भित्र जाने बाहिर निक्लिहाल्ने, यो कतिको आलोकनाथ?
हजुर हजुर हजुर, यो चाहिँ एकदमै गलत भइरहेछ। बालेन शाह मैले बारम्बार आवाज उठाइरहेको छु, बालेन शाह काम गर्ने मान्छे हो, बोल्ने मान्छे होइन। यो कुरा हामीले महानगरपालिकादेखि स्वीकारेको कुरा हो। तर बालेन शाह नआउनु भन्दैमा उहाँ निस्किनु पर्ने आवश्यक छैन। किन यो लभ गर्ने ठाउँ होइन। बालेन शाह लभ परे पनि तपाईँको लभ गर्ने ठाउँ होइन, यो जनताको समस्या भन्ने ठाउँ हो र समस्या समाधान गर्न ऊ खोज्ने ठाउँ हो। के अरे हरेक कुरामा त्यहाँ चाहिँ समाधान खोज्ने ठाउँ हो। तर हामी आएर अहिले हर्कजी जस्तो एउटा श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनिसक्ने पार्टीले यति विरोध गर्नु यो पनि स्वाभाविक। बालेनजी त काम गर्न लाग्नु भएको रहेछ भने हिजो देख्नु भएन, बालेनजीले कुटनीतिका मान्छेहरू के अरे राजदूतदेखि लिएर हरेक मान्छेसँग हाम्रो देशलाई 4 महिनापछि कालो सूचीबाट हटाइदिनुहोस् भनेर रिक्वेस्ट, नमस्ते गरेर रिक्वेस्ट गरेको देखाएको छ। बोल्न पर्ने ठाउँ बोलिरहनु भएको छ त बालेनजी, संसदमा बोल्नु भएन भने यो रोइलो मचाउनै पर्दैन। र मलाई अचम्म लाग्यो, हिजो म संसद भवनमा चलेको उहाँहरूको बैठक हेर्दै थिएँ, जगदीशजीले भाषण गर्दै हुनुहुन्थ्यो। भाषणकै क्रममा उहाँले रोइलो नगर्नुहोस्, बालेनजी नभए पनि हामीले काम गर्ने हो, हामी अगाडि बढ्ने हो, प्रधानमन्त्री नै आवश्यक छैन है यो सदनको लागि। अहिलेलाई हामीले कानुन संशोधन गरेर 10 वर्ष भइसक्यो, 72 सालमा बनेको कानुन अहिलेसम्म संशोधन गर्न सकेका छैन। अब कानुन बनाउनु पर्यो भन्दा एउटा काङ्ग्रेसका नेता जोरी खोज्नलाई तम्सेर पिट्न जानुभएको थियो र उहाँकै प्रवक्ताले गएर छेक्नुभयो। यो पनि गलत हो। संसद भवन लडाइँ खेल्ने ठाउँ होइन। यो कुरा एउटा सांसद भइसकेपछि बुझ्न पर्ने, त्यो पनि बुढो मान्छेले यति गर्नु कतिसम्मको लाज। यो स्थिति हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट पनि वाचिङ भइरहेछ भन्ने कुरा उहाँले बिर्सिनु भयो। एउटा सांसद पद भइसकेपछि के गर्नुपर्छ भन्ने मर्यादामा बस्न नसक्ने किन सांसद बनिरहेको र यस्ता व्यक्तिलाई भोट दिएर पठाउने हामी जनता नै मूर्ख भन्छु म त। संसदमा यस्ता यस्ता अराजक, उहाँले भन्नुभयो के एउटा शब्द जगदीशले गर्नुभएको थियो, यो गर्नु हुँदैन रे, त्यो बोल्नै नहुने हो। अरू सांसदले ममा मिमीदेखि जे शब्द बोले पनि हुन्छ, उहाँले एउटा के रोइलो या त्यस्तो केही एउटा शब्द बोल्नु भएको थियो, त्यो अराजक भयो अरे। उहाँहरूले अराजक गरे देख्नु भएन। 10 वर्षसम्म कानुन बनाउन नसक्ने आफ्नै पार्टीको प्रधानमन्त्री बारम्बार बारम्बार हुँदा आवाज उठाउन नसक्ने र अहिले आएर जगदीशजीले कानुन बनाऊ, संशोधन गर्नुपर्छ 10 वर्ष भयो भन्दा उहाँले आएर लम्की धम्की गर्ने यो नैतिकताले दिन्छ? यस्ता घमण्ड नगरौँ। तपाईँहरू जति जितेर आउनु भएको छ नि, तपाईँहरूले यही घमण्डले गर्दा तपाईँहरूलाई अर्को चुनावमा पत्ता साफ बनाएर पछार्नेछन् जनताले।
भनेपछि काङ्ग्रेसमा हिजोको धङधङ्गी अझै पनि बाँकी छ, हिजो कुर्सी भाँचेको।
रेछ रेछ, एकदम नै रहेछ। उहाँहरूमा नि अहिलेसम्म कस्तो रहेछ भने हामीले जे गरे नि हुन्छ, पहिलेदेखि उहाँहरूले सिकेर आउनु भएको रहेछ। यो टेबल ठटाउनै पर्ने, लम्की झम्की गर्ने पनि तर्साएर खान पल्किनु भयो उहाँहरू। त्यस्तो तर्साएर रासोपा सरकार तर्सिँदैन, यो कुरा बुझ्नुहोस् तपाईँले। 3 करोड जनताले भोट दिएर पठाएका रासोपाका मन्त्री सांसदहरू हुनुहुन्छ। तपाईँहरूको धम्कीले, तपाईँहरूको रिसले, तपाईँहरूले लक्का छप्पा खेलेर नि रासोपाको सरकार डगमगाउँदैन। 3 करोडले मजबुत बनाएर राखेको सरकार हो, बुझ्नुभयो? म आवेगमा आइरहेँ, आवेग कन्ट्रोल गर्नु पर्यो। एउटा सभासद जस्तो मान्छेले आवेगमा आई भनेर जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। तमासा, जगदीशजीले एउटा शब्द भन्नुभएको थियो तमासा, तमासा भन्न नहुने, उहाँले ममा मी भन्नुहुने, जगदीशले तमासा भन्नु नहुने, तपाईँहरूले तमासा देखाउनु त भयो नि जनतालाई। जनताले के भन्ठान्नु भएको छ? भेडा भन्ठान्नु भएको छ कि बाँदर भन्नु भएको छ? तपाईँहरूको त बाँदर शैली हो, जनता त धेरै संयमित रहेछन् भन्नुहोस् बरु।
अब नेपाली काङ्ग्रेसले यसको बारे कुनै पनि प्रतिक्रिया पनि दिएको छैन। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातीदेखि नै यो खालको चपेटा खेप्दै आएको, प्रतिपक्षले पेलेरै गइरहेको छ, सरकार पनि आफ्नो ढङ्गबाट पेलिरहेको छ।
हजुर हजुर हजुर,
एकले अर्कोलाई सम्हाल्न सकेन भने कति समय टिक्ला यो?
जसले पेलिरहन्छ त्यही सिद्धिँदै जान्छ। हेर्नुहोस्, मैले चाहिँ देखेँ उहाँहरूले दम्ब घमण्ड हो, विपक्षीले विरोध गर्नुपर्छ। कस्तो कुरामा विरोध गर्ने भने एउटा कानुन बनाउनु लाग्दा राम्रो कानुन जनताको हितमा आयो भने त त्यो कानुनलाई त सहस्र स्वीकार्नुपर्छ नि। तर उहाँहरूले त कानुन संशोधन गरौँ 10 वर्ष भयो यो नभएको, त्यसपछि कति 48 सालमा कि कति सालमा एउटा बनाएको रहेछ, त्यसपछि कुनै पनि कानुन उहाँहरूले निर्माण गर्न सक्नु भएको रहेछ। त्यो पनि त गलत हो नि। हाम्रो देश उन्नति र प्रगतितिर लगाउँ भन्ने हामी अनि कानुन संशोधन गर्ने हिचकिचाउँ, त्यही भएर अध्यादेश मार्फत 7वटा कानुन पारित भएको रहेछ भन्ने कुरा यहाँबाट नि प्रमाणित भयो। किनभने यस्तै नेताहरूले नि कुनै पनि राम्रो काम गर्न दिँदैनन् भन्ने कुरा हिजोबाट प्रश्न भयो।
उहाँले देखाउनु भएको घमण्ड आफ्नो पार्टीको लागि कि आफ्नो विचारको लागि हो कि साँच्चीकै देशको जनताको हितको लागि हो?
जनताको हितको लागि मान्छेले त्यसरी लक्का खेलेर कसैलाई लाप्पा खेल्नलाई कसैले यसो गरेर आएर कोही पनि संसद भवनमा त्यो प्रक्रिया गर्दैन, त्यसरी तमासा देखाउँदैन। ल तपाईँले तमासा नै देखाएको हो, यसरी तमासा देखाउँदैन। नेपाली जनताले मात्रै वाच गर्ने होइन संसद भवन, विदेशमा पनि कस्तो थाहा पर्छ त भनेपछि तपाईँहरू काङ्ग्रेसबाट आएको, एमालेबाट आएको, माओवादीबाट आएको, तपाईँको अहिलेसम्म पनि यो शैली सचेको छैन भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। तपाईँहरू पहिलाको जस्तो नेता अहिले पनि त्यस्तै। अनि काङ्ग्रेसले के विज्ञप्ति दिने? आफ्नो नेताको हरकत हेर्दै उहाँहरूलाई लाज मानेर लुकिरहनु भयो होला, के विज्ञप्ति दिनुहुन्छ?
भनेपछि काङ्ग्रेसको नाराले पनि यति बेला लाजले मुख छोप्न पर्ने अवस्था आयो।
मुख हेर्नुहोस्,
हामी बदलियो देश बदल्छौँ काङ्ग्रेस भन्ने नारा फेल खायो।
त्यो नारालाई मात्रै उहाँहरूको सीमित भयो, तर देश बदलियो पक्कै पनि हो। अहिले रासोपाको सरकार भइरहेछ, तर उहाँहरू काङ्ग्रेस कहिले बदलिन सकेन। उहाँहरूको घमण्ड, उहाँहरूको दम्ब, उहाँहरूको जुन हेप्ने प्रविधि नि अहिलेसम्म यथावत रहेछ। त्यो गर्नु पनि गलत हो। नेपाली जनताको लाई त मन जितेर अब यो चुनावमा त हामी पत्ता साफ भएन, अर्को चुनावमा हामीले अलिकति भए पनि बचाउनु पर्छ है भनेर 7 सालदेखि भएको काङ्ग्रेस आज आएर झन् यो प्रक्रियाले डामाडोल भयो।
अब बालेन्द्र शाह त उसो त 100 दिने एजेन्डा लिएरै मात्र बोल्ने भन्ने उहाँको अभिव्यक्ति छ।
हजुर
बालेन्द्र शाहलाई कुर्नलाई अझै पनि झन्डै एक महिना कुर्नुपर्ने अवस्था छ।
छ।
के के एजेन्डा लिएर आएर चाहिँ प्रतिपक्षको मुखमा थप्पड हान्नुहुन्छ होला बालेन्द्र शाहले?
थप्पड भने पनि हाम्रो देशलाई उन्नति प्रगतितिर लाग्नु भनेर नै उहाँले काम गरिरहनु भएको छ। 4वटा मन्त्रालय। अब सबभन्दा पहिला त उहाँले आफ्नो हाम्रो देशलाई, बालेनको देश होइन नि त, हामी नेपाली जनताको नि देश हो नि त, हो, हाम्रो देशलाई कालो सूचीबाट हटाउने मुख्य एजेन्डा, त्यो हटाउनलाई उहाँ प्रयत्नरत हुनुहुन्छ र उहाँले हरेक राजदूतहरूसँग गफ गरिरहनु भएको छ। युरोपियन युनियनदेखि लिएर हरेक राजदूतसँग उहाँले भेटघाट कार्यक्रम गरिरहनु भएको छ। संसद भवनमा आउनु भएको छैन, तर काम त गर्नु भएको छ नि उहाँले भित्रभित्र। हामी त्यो बुझ्दैनौँ। हरेक नेपाली जनतालाई कसरी सुविधा दिन सकिन्छ, कसरी देश उन्नतितिर लान सकिन्छ, कसरी कल कारखाना खोल्न सकिन्छ भनेर उहाँले ऊ बनाउनु भएको छ, योजना बनाउनु भएको छ। यहाँ टेबल ठोकेर संसद भवन चल्न दिँदैनन् भनेपछि कतिसम्म बेकुफ त के?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सबै मुद्दा खारेज भयो, सँगसँगै अन्य दुईजना व्यक्तिको पनि मुद्दा खारेज भयो भनेर व्यापक चर्चा थियो।
हजुर
तर भर्खरै मात्र सभापति रवि लामिछाने भने काठमाडौँ जिल्ला अदालतमा तारिक बुझ्न जानुभएको रहेछ।
हजुर, हो, यो भ्रमको खेती तपाईँले आज प्रश्न पारिदिनु भयो।
यो के हो साँच्चै यथार्थ?
समाचारमा त देख्नुभयो होला नि, सम्पत्ति शुद्धिकरण र फौजदारी मुद्दा मात्रै सफाइ पाएको हो रवि लामिछानेले। सहकारी ठगको मुद्दा अहिलेसम्म फिर्ता पाउनु भएको छैन, उहाँ तारिकमा धाइरहनु भएको छ। यो बुझ्दा बुझ्दै पनि आफ्नै हातमा डाडु पन्यु भएको भएर आफ्नै न्यायाधीश, प्रधान न्यायाधीश नियुक्ति गरेर रासोपाले रवि लामिछाने ठगले सफाइ पायो भनेर यति बवन्डर मचाएको थिए। हेरो झोलेहरू, आज भर्खर रवि लामिछाने जिल्ला अदालतमा पुग्नु भएको छ भनेपछि तिमीहरूको नि यो गोबर भरेको दिमागले चाहिँ कहिले सोच्ने हो? राम्रोलाई त राम्रो भन्न सिक। अनि भरौटेहरू आएर यति गाली गर्छन् नि कमेन्टमा आएर, ममा मिमी, तिमीहरूको औकातै त्यही हो, तिमीहरूको आमा नै त्यहीबाट जन्माएको रहेछौ तिमीहरूलाई, र तिमीहरूको हात लेख्नलाई त्यस्तो आउँछ। एउटा लेडिजलाई इज्जत गर्न नसक्ने तिमीहरू त नि आमाबाट जन्मेका होइनौ, तिमीहरू त्यति फोहोरी मान्छे रहेछौ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकार हुँदा पनि शक्तिको दुरुपयोग गरेको छैन।
एकदम गरेको भइदिएर त रवि लामिछानेले अहिले तुका तु रिहा गर्नु पर्थ्यो नि त, र सफाइ दिनु पर्थ्यो नि त। सम्पत्ति शुद्धिकरण र फौजदारी मुद्दा मात्रै रवि लामिछानेको फुक्का भएको हो। यो त एकदम प्रतिशोध साटेर लगाइएको थियो। जब सहकारी ठगको कुरा आयो त्यसमा त छानबिन हुँदैछ, छानबिन भएर दोषी पाए त 10 वर्ष जेल हाल्नुपर्छ रवि लामिछानेलाई। नेपाली जनताको पैसा खाने अधिकार छैन। तर यो त हेर्दैछ मान्छे, ऊ गर्दैछ, जाँचबुझ गर्दैछ, पक्कै पनि यसमा त न्यायालयले निर्णय गर्ने कुरा हो।
अब शक्तिशाली बालेन्द्र शाहलाई अर्को शक्तिशाली रवि लामिछाने बाहेक दोस्रो व्यक्तिले प्रधानमन्त्रीबाट हटाउन सक्दैनन् भन्ने एउटा ठुलो चर्चा पनि भइरहेको छ।
हजुर,
के उनले सबै मुद्दाबाट फैसला र निर्दोष साबित भएमा बालेनको ठाउँमा रवि प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
एकदम नै गलत, एकदम नै गलत। रवि लामिछाने भए पनि रासोपाकै हो, बालेनजी भए पनि रासोपाकै हो। बालेनले देश बनाउँछ, बालेनलाई भोट दिनुहोस्, हामी 5 वर्ष बालेनलाई सरकार बनाउँछौँ भनेर रविले ऊ के अरे सबै ठाउँमा भोट माग्न जाँदा उहाँले बाचा गर्नुभएको छ। त्यो बाचाबाट कहिले पनि मुख फेर्नु पनि हुँदैन र हामी फेर्न पनि दिँदैनौँ। बालेनले 5 वर्ष देश चलाउने होइन, 20 वर्ष चलाउनु पर्छ मेरो हिसाबमा भन्ने हो भने, अनि मात्रै देश उन्नति, प्रगति र समुन्नतितिर लाग्छ। बोलेर देश चलाउने होइन, काम गरेर देश चलाउने हो। यी जब 100 दिनपछि म बोल्छु भन्नुभएको छ नि बालेनजीले, तर काम गरेर देखाएर बोल्ने मान्छे चाहिँ वाउ भन्छु म त।
भनेपछि अब बालेन्द्र शाहले देश चलाउने कुरामा दुई मत रहेन र रवि लामिछानेले बालेनलाई किचकिच गर्ने कुरामा पनि दुई मत रहेन, किनकि
हजुर, बालेनलाई रविले किन किचकिच गर्नु? देश उन्नति र प्रगति र उहाँले योजना बनाइरहनु भएको छ, देशमा कसरी राम्रो काम गर्ने, भ्रष्टाचारीहरूलाई कसरी समाउने र भ्रष्टाचारीहरूको एक एक फाइल खोल्ने भनेर उहाँहरू सुझाव हिजो मात्रै देख्नु भएन। स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह 4जना मन्त्रीहरू बसेर 4 घन्टा उहाँले छलफल गर्नुभयो बजेटको कुरालाई लिएर, किनभने कर्मचारीको तलब बढाउन कसरी बढाउने, हामीलाई ऋणको भार यतिका छ भनेर हरेक कुरामा छलफल गर्न, देशमा कसरी समुन्नति शान्ति स्थापना गर्ने भनेर लागि पर्नु भएको छ। यहाँ झोले झाम्टेहरू बुरुक बुरुक उफ्रेका छन्। स्वर्णिम वाग्ले अर्थविदै होइन रे, एकजना एमालेकी नेत्रीले बुरुक बुरुक उफ्रिँदै भन्नुभएको थियो एउटा पोडकास्टमा। तपाईँ चाहिँ कतिसम्म सक्षम भन्ने कुरा त तपाईँको पार्टीले देखाइसकेका छ, तपाईँहरू कतिसम्म सक्षम भन्ने कुरा त जनताले देखाइदिइसकेका छन्। तपाईँको सरकार हुँदा तपाईँ किन मौन बस्नु भएको थियो म्याडम? अहिले सुकुम्बासीको कुरा लिएर आएर तपाईँले रोस्टममा भन्दा पनि इन्टरभ्यूमा गएर चाहिँ बोल्नु भएछ र के अरे सुकुम्बासीमा राजनीति, राजनीति सुकुम्बासीमा तपाईँको पार्टीले गरे हो। बालेन सरकारले त सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छु भनेर प्रत्येक व्यक्ति प्रत्येक घरलाई 15,000 घाँस पास कपासको लागि दिनुभएको छ। तपाईँले त्यति गर्नुभयो, तपाईँले त राजनीति मात्रै गर्नुभयो र भोटको लागि मात्रै गर्नुभयो। अहिले आएर तपाईँले यस्ता ठुला कुरा गरे, ठुल्ठुला आँखा बनाएर आक्रोशित बन्दैमा तपाईँको कुरा सत्य हुँदैन। हामी जनताले बुझिसकेका छौँ तपाईँहरू कस्तो भन्ने कुरा।
भनेपछि रवि लामिछाने, बालेन्द्र शाह र स्वर्णिम वाग्लेको मध्यरातको गोप्य बैठकले देशलाई विकास कसरी गर्न सकिन्छ र कर्मचारीलाई कसरी सुखी सँगसँगै उहाँहरूलाई सक्षम कसरी बनाउन सकिन्छ भन्ने कुरामै केन्द्रित रहेको हो।
हजुर, एकदम नै। र देशको उन्नति प्रगति भन्दा पनि हाम्रो देश कालो सूचीमा जाँदैछ 4 महिनापछि, त्यसको विषयमा बढी कुरा भएको। किनभने बालेनजीले त भेट्नु भएको देख्नुभयो होला, सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ। बालेनजीले कुटनीतिको मान्छेहरू भेटेर ऊहरू सबैसँग समधुर सम्बन्ध राखेर कालो सूचीको विषयमा कुरा गर्नुभएको छ। आफ्नो भेट्न पर्ने मान्छेलाई भेटिरहनु भएको छ, काम गर्ने मान्छेलाई काम गरिरहनु भएको छ। काम गर्न देऊ न यार, एक जब 100 दिन काम गर्न देऊ न। कति मुख हेर्न हतार भाइ, मुखै हेर्न हतार भए 2 मिनटको बाटो छ, गएर हेरेर चिकित्सा हाँसेर फोटो खिचेर आए भइगयो।
उसो भए बालेन्द्र शाहले अहिले पछिल्लो समयका साँच्चीकै मृत्युको अन्तिम अवस्थामा पुगिसकेको कल कारखानालाई ल्याउने तयारी गरिरहेको छ।
अवश्य हेर्नुहोस् त, के अरे हेटौँडा कपडा उद्योग पनि खोल्ने भन्ने तयारीमा छ, त्योभन्दा छाला जुत्ता कारखाना, के चिनी मिल यो खोल्ने भनेर प्रयत्न लागिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यही भएर त उहाँले 4वटा मन्त्रालय, उद्योग मन्त्रालयदेखि लिएर 4वटा मन्त्रालय आफैले राखिरहनु भएको छ नि। राम्रो काम गर्नलाई अरूले फेरि गडबड गर्लान् कि बरु आफै अहिले म सम्हालिरहन्छु, किनभने म संसद भवनमा जानुभन्दा नि मैले यो कामको लागि योजना बनाउनु पर्छ भनेर उहाँ योजनामा लाग्नु भएको छ। किनभने इन्जिनियर दिमाग हो नि त, 8 कक्षा पढे दिमाग होइन नि त। उहाँले त देशको लागि सोच्नु भएको छ, आफ्नो लागि होइन नि। बालेनजीलाई पैसा कमाउनु नै छैन, उहाँ कुस्त एकदम धनी वर्गको मान्छे हुनुहुन्छ, उहाँलाई पैसा कमाउनु पऱ्यो होइन नि, नेपाल ठग्न आउनु भयो होइन नि, नेपाल बनाउन आउनु भयो। अरू नेताहरू नेपाल ठग्न आए, हाम्रो बालेनजी नेपाल बनाउन आउनुभयो।
तर जुगाले झैँ चुसेको कल कारखाना, नेता र कार्यकर्ताले चुसेर ध्वस्त बनाएको कल कारखाना तत्कालै तङ्ग्रेर जनतालाई त्यसले राहत दिने सम्भावना कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, गर्न आँट्यो भने के हुँदैन त, प्रयत्न त गर्नु पर्यो नि, कोसिस त गर्नु पर्यो नि। हामी कोसिसै नगर्ने, भएभरको बेच्ने, खाने, आफ्नो सन्तान र आफूलाई भरिपूर्ण भएपछि उहाँहरूलाई के पनि चाहिएन। तर उहाँले त नेपाली जनता पनि मेरो छोराछोरी हुन् भनेर अहिले बालेनजीले रोजगारी मेरै देशमा हुनुपर्छ, विदेशमा गएर गुलामी गर्ने होइन भनेर उहाँले कल कारखानाको लागि योजना बनाउँदै हुनुहुन्छ। त्यसमा त हाम्रो हजारजनाभन्दा पनि बढी मान्छेहरूकोले रोजगारी पाउने भयो नि त। हामी विदेशमा गएर भाँडा मान्नु परेन नि त, आफ्नै देशमा भए पनि बरु भाँडै मान्नु परोस्, जेसुकै गर्नु परोस्, आफ्नो देशमा आफ्नो परिवारसँग बसेर गर्न पाउँछ, यो ठुलो कुरा हो नि। यो योजना गर्दै हुनुहुन्छ, यो सफल हुन्छ। हामी नेपाली जनताले उहाँहरूलाई सहयोग गर्नुपर्छ र हामीले विरोध गर्ने होइन। उहाँको कामलाई हामीले साथमा साथ र हातमा नराम्रो काम गर्न लाग्नुभयो भने खबरदारी है, यो गलत गर्दै हुनुहुन्छ, सच्चिनुहोस् तपाईँहरू भन्ने हामीले खबरदारी गर्ने हो। तर हरेक कुरामा कल कारखाना खोल्न आयो भने विरोधै गरेको छ, सम्सद भवनमा आएन भने विरोधै गरेको छ। यो विरोध गर्ने नि एउटा कायदा हुन्छ क्या मान्छेको,
नेपालको उद्योग धन्दा अर्थात् उद्योग कल कारखानाको आयु भनेको 35 वर्षभन्दा माथि रहेन।
रहेन।
जति पनि उद्योग धन्दाहरू 35 वर्षमा विभिन्न राजनीतिक भयो, ट्रेड युनियन आए, के आए, त्यसपछिबाट त्यसको मृत्यु भएको अवस्था छ। बालेन्द्र शाहले स्थापना अर्थात् सुचारू गरे भने त्यसले कति समय टिक्ला?
हजुर हेर्नुहोस्, लङ लास्टिङ बालेनजीले नि लङ लास्टिङ हेरेर काम गर्नुहुन्छ।
फेरि 35 वर्षमा अन्त्य।
यसको उदाहरण मैले चाहिँ जहिले पनि म बालेनजीको उदाहरण के दिन्छु भने, देशको हेर्नुहोस् सफा सुग्घर काठमाडौँ उपत्यकामा, त्योभन्दा पनि विशाल बजार अगाडिको पार्किङ, उहाँले लङ लास्टिङ सोचेर नै त्यो फुटपाथ ठुलो बनाउनु भयो हो नि त। महिलाहरू हिँड्दा त्यो ह्यारेसमेन्ट हुन्थ्यो भनेर उहाँले सोचेर त्यो काम गर्नुभयो, त्यो त लङ लास्टिङलाई भयो नि त। त्योभन्दा पनि अर्को लङ लास्टिङ हामीलाई भन्दा पनि हाम्रो सन्ततिको लागि विचार गरेर बालेनजीले योजना बनाउँदै हुनुहुन्छ। हामी यसमा किन विरोध गर्ने? र रवि लामिछानेको कुरा निकाल्नुभयो तपाईँले। रवि लामिछानेले जब जेल पर्दा भन्नुभएको थियो नि, मलाई सिद्ध्यायो भने सिद्ध्यायो, सिद्ध्याएन भने तिमीहरूलाई एक एकको छानबिन गरेर तिमीहरूलाई जेल हाल्छु भनेको थियो। अब रवि लामिछानेजीलाई च्यालेन्ज छ, तपाईँले अब यी भ्रष्टहरूलाई जेल हाल्नै पर्छ, किनभने अहिले दुई तिहाईको सरकार छ, तपाईँले फाइल खोल्न नि पाउनुहुन्छ र यिनीहरूलाई जेल हाल्न पनि सक्नुहुन्छ।
अब हिजो माओवादीले पनि यसरी बहुमत ल्याएको, यो लहर माओवादीमा नि आएको, माओवादीले पनि नेपाललाई सिङ्गापुर बनाउँछु भनेर लागि परेकै हो, सकेको थिएन, गर्न सकेन।
हजुर,
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही हालत नहोला भन्न सकिन्छ?
माओवादीले सिङ्गापुर बनाउँछु भन्यो, हाम्रो बालेनजीले नेपाल बनाउँछु भन्नुभएको छ। त्यसैले गर्दा आकाश जमिनको फरक भयो। हामीलाई सिङ्गापुर बनाउनु नै छैन, हाम्रो नेपाल बनाउनु छ, हामीलाई सिङ्गापुर होइन। त्यसैले गर्दा नि बालेनजीको भिजन र माओवादीको भिजनमा आकाश जमिनको फरक छ। उहाँहरू जनताहरूसँग लडाइँ खेलेर जित्नु भएको, हाम्रो बालेनजीले नि माया, नेपाली जनतालाई माया गरेर जित्नु भएको। यसैले गर्दा नि देश बनाउन आउने र देश बिगार्न आउनेमा त यसरी आकाश जमिनको फरक हुन्छ नि। कसरी तपाईँले प्रचण्डजीको माओवादीको पार्टी र बालेनजीलाई तुलना गर्न सक्नुभयो? उहाँहरूको तुलना गर्नै सुहाउँदैन।
होइन, जनतालाई त झुक्क्याउन सफल भइसकेको छ, यो अर्को नयाँ फेरि जोगी हो कि भने?
बालेनजीले जनतालाई झुक्क्याउँदैन नि त, झुक्क्याउनु त माओवादीले झुक्क्याएर त हामी ह्यारेस भएको थियौँ नि। हामीले अब कसलाई भोट हाल्ने, अब खाए नखाए नि आफ्नो मतको त उपयोग गर्नु पऱ्यो भनेर हामी बाध्य हुन्थ्यौँ। तर अहिले नयाँ शक्ति टक्क आइदियो। 2 वर्ष अगाडि आएको शक्ति फुल फुलेर अहिले गुलाब जस्तो फक्रिरहेछ। यो फक्रिएको गुलाबलाई हामी कसैलाई टिप्न दिँदैनौँ, वरिपरि काँडा बनेर हामी 3 करोड जनता बस्छौँ।
तर ओइलिन्छ होला नि त, फुलको पनि त डेट होला।
ओइली नै दिँदैनौँ, हामी पानी हाल्छौँ, मल हाल्छौँ, त्यसमा हाल्नुपर्ने सबै चिज हालेर भए पनि हामी माया दिएर भए पनि त्यो गुलाबलाई चाहिँ जोगाएर राख्छौँ।
अहिले बालेन्द्र शाहको आफ्नै मान्छे, नजिकको मान्छे पुरानो विवादको कारण चर्चामा छ, जो कुमार बेन भन्ने बालेन्द्र शाहको सहकर्मी, बालेन्द्र शाहलाई प्रधान हिजो मेयरदेखि आज प्रधानमन्त्री बनाउनुको लागि उहाँको ठुलो हात भनिएको छ।
हजुर हजुर हजुर।
उहाँको यो खास विवाद के हो? बालेन्द्र शाहप्रतिको आक्रमण हो कि साँच्चै समाचार यथार्थ आइरहेछ?
हेर्नुहोस् कस्तो हुन्छ भने नि, यहाँ नातावाद, कृपावाद र पुँजीवाद जाने हो भने पहिलाको नेता र आफ्नो हाम्रो यो बालेन सरकारमा केही फरक रहेन। त्यही भएर जे हो यथार्थ यथार्थलाई बालेनजीले साथ दिनुभयो र मेरो साथी मैले बचाउनुपर्छ भनेर लाग्नुभयो भने त पहिलाको एमालेको सरकार, काङ्ग्रेस सरकार, माओवादी सरकार भन्दा के फरक भयो त? त्यसैले गर्दा यथार्थलाई साथ दिने हो बालेनले। साथी होस्, आमा होस्, श्रीमती होस्, बाउ होस्, जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। कानुनको दायरामा सबैजना हुन्छन्।
कि नेपाल आर्मीमा जागिर खाने क्रममा जसरी एउटा शपथ खाइन्छ नि, त्यही अनुसार बालेन्द्र शाहले आवश्यक परे आफ्नै आमा आफ्नै श्रीमतीलाई नि कारवाही गर्छु भनेर बढेको हो त अगाडि?
हजुर, त पक्कै पनि यसमा दुई मात्रै। त्यसैले त शङ्ख ध्वनि बजाएर शान्ति पाठ गरेर 100 जना बटुकलाई स्वस्तिक पाठ गर्न लगाएर बालेनजी त्यो पदमा जानुभयो हो नि त। कुनै पनि तामझाम गरेर सेल्युट खाएर गएको होइन, सेल्युट खानेले त देश लुटे। अहिले ध्वनि, शङ्ख ध्वनि र शान्ति ध्वनिले गर्दा देश उन्नति प्रगतितिर लाग्छ। किनभने राक्षसहरूको अन्त त भयो नि शङ्ख ध्वनिले। जब हामी घरमा शङ्ख बजाउँछौँ नि, कुनै पनि राक्षसको हाम्रो घरमा बास हुँदैन। त्यसैले सबैको घरमा घन्टी र शङ्ख अवश्य बजाउनुहोस्, त्यसमा कुनै पनि कालो सायाहरू हाम्रो घरभित्र छिर्न सक्दैन। त्यही गर्नुभयो बालेनजीले। हाम्रो देशमा काला काया के अरे कालो साया नछिरोस् भनेर शङ्ख ध्वनि र शान्ति पाठ गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो।
अब बालेन्द्र शाहले यसरी अगाडि बढ्दै जाने आफ्ना कुराहरू, अर्थात् हिजो गृहमन्त्रीमाथि लागेको आरोपमा पनि उहाँले प्रतिक्रिया दिनु भएन, आज आफ्नै सहकर्मीमाथि लागेको आरोप पनि प्रतिक्रिया दिनु भएन भने बालेन्द्र शाहलाई कसरी जनताको प्रधानमन्त्री मान्ने?
हजुर हेर्नुहोस्, सबै कुरामा प्रतिक्रिया गल्ती गर्दै गर्छन्, यो फलानी यस्तो हो र ढिस्काने यस्तो हो गर्दै प्रतिक्रिया दिनुपर्छ भन्ने छैन। आफ्नो र अर्को भनेर छुट्याउने होइन, हाम्रो भनेर गर्नु पऱ्यो नि त। तेरो र मेरो भयो भने त देशै कङ्गाल भइगयो नि। ऊ बेचिसके कल कारखाना बेचे, हरेक चिज बेचेर खाए, हाम्रो भनेर गरेपछि पक्कै पनि राम्रो हुन्छ भन्ने कुरा छ।
के सक्लान् बालेन्द्र शाहले कुमार
नसक्ने के कुरा छ? हामी 3 करोड जनताले साथ दिउँ न, हामी खुट्टा तान्ने काम नगरौँ न।
होइन?
मिडिया भने चौथो अङ्ग हो, यसमा नि सत्य तथ्य प्रसारण गऱ्यौँ। यहाँ त गृहमन्त्रीलाई फसाउनलाई केटी युज गरिन्छ, गृहमन्त्रीले केटी पठाएर ऊ गरेको पैसा दिन लगाएको भनेछ। यो सबै नि हामी चौथो अङ्गले पनि अलिकति साथ सपोर्ट दिन जरुरी छ। होइन भने जे मन लाग्यो त्यही गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर लाइसेन्सै खारेज गरौँ। यो नियम चाहिँ कडा नियम ल्याउनु पर्यो बालेनजी,
होइन, यदि आवश्यक परेको खण्डमा र भोलि प्रमाणित भएको खण्डमा कुमार बेनमाथि बालेन्द्र शाहले कारवाहीको डन्डा चलाउला?
गर्नै पर्छ। किनभने नि कुमार बेन साथी भनेर छुट पाउने हो भने नि पुरानो नेताले जसरी संरक्षण गरेर आफ्नो आफ्नो नाता पर्ने आफ्नो कार्यकर्ताहरूलाई जोगाएको थियो, बालेनजीले त्यो जोगाउनुहुन्छ भन्ने हामीले सोचेका छैनौँ र सोच्न पनि सोच्दैनौँ र यस्तो कार्य गर्दा पनि गर्नुहुन्न।
अब सदनभित्र बालेन्द्र शाहको इन्ट्री धुमधडाका हुन्छ भनेर सभापति रवि लामिछानेले भनिसकेपछि विपक्षीहरू उत्साहित थिए, सम्भवतः चाँडै आउला भनेर।
हजुर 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 हजुर।
बालेन्द्र शाह आएको दिन अनुमान गर्नुभएको छ सम्सद भवनभित्र कस्तो देखिएला?
हेर्नुहोस्, अब विरोध गर्नेले त विरोधै गर्छन्, यसमा दुई मात्रै छैन। 100 दिनसम्म किन आएन, अहिले किन आयो भनेर उहाँहरूले हरेक बालेनजीलाई चिडाउनलाई हरेक प्रश्न गर्छन्। यसमा एकदमै यो ढुक्क हुनुहोस्। तर जेसुकै भए नि हाम्रो बालेनजी बोल्नुहुन्न, जति गाली गरे उहाँको हाइट झन् माथि बढ्दै जान्छ भन्ने बालेनजीको यो लक्ष्य मैले पनि अहिले त्यही स्वीकारेको छु। मलाई जति भरौटेहरूले गाली गरून् न, मेरो हाइट झन् बढ्दै जान्छ भन्ने मैले पनि अहिले बालेनजी छ त्यो एउटा चाहिँ सिकेँ है। मलाई कसैले गाली गरेर कमेन्टमा केही पनि फरक पर्दैन। आज मात्रै एउटा कमेन्ट आएछ, तँलाई जेल हाल्नु पऱ्यो अरे, तेरो बाउको हिम्मत भएछ भने आएर जेल हाल देखा, तँलाई वारेन्ट। ल त्यो कमेन्ट म अहिले देखाउँला तपाईँहरूलाई र म सामाजिक सञ्जालमा पनि राख्न सक्छु। तेरो औकातै त्यही थियो र त तैँले त्यो बोलिस् नि। किनभने देशको लागि आवाज उठाउने, देशको लागि राम्रो गर्नुपर्छ भन्ने, देशको लागि हामी समर्पित हुनुपर्छ भन्दा तँ भरौटे तँ झोलेले आज आएर त्यो कमेन्ट गर्छस् भने तेरो त्यो सोच्ने शक्ति तँ कति कुन क्याटेगोरीको तेरो के भन्ने कुरा त यथार्थ कमेन्टबाट हुन्छ। त्यही भएर नि कमेन्ट गर्ने बेला नि हामी त सोचेर कमेन्ट गर्छौँ, आफ्नो स्थिति कस्तो हो भन्ने कुरा कमेन्टले बताउँछ।
भनेपछि तपाईँ जस्तो स्वतन्त्र व्यक्तिमाथि पनि यति बेला जेल हाल्नुपर्ने माग बढ्न थाल्यो।
जेल हाल्नु पर्यो रे तँलाई मारिदिन्छु, तेरो घर कहाँ छ अरे। मलाई त हाँसो लाग्यो, मलाई उसले कुखुरा देखेछ कि खसी बोका देखेछ मार्नलाई। मेरो हातमा पनि दही जमेको छैन, म पनि एउटा सक्षम नारी हुँ, त्योभन्दा पनि नि आइलाग्नेलाई जाइलाग्नु सक्ने हिम्मत भएको नारी छु म पनि। अगाडि आइज, तर म खेलौँ, कसले चाहिँ जित्छ र के हुन्छ भन्ने कुरा।
होइन, मार्ने धम्की आउँदा नि डर लागेन तपाईँलाई?
के को डर? जब मान्छेले गल्ती गर्दैन नि डर लाग्दैन नि। यस्ता झारपातेहरूले त बोल्ने त हुन् नि, यिनीहरूले गर्न सक्ने होइनन्। एउटा सामाजिक सञ्जालमा कमेन्ट गर्ने हुन् उनीहरूले, गर्न सक्ने केही होइन। त्यो हैसियत भइदियो त यिनीहरू अगाडि नै सामुन्ने नै म जसरी प्रष्ट बोल्न सक्थेँ नि त, आफ्नो पार्टीको ऊ संरक्षण गरेर बोल्न सक्ने हिम्मत छैन। अर्काले बोल्यामा त्यति कमेन्ट त लेख्नै पर्यो।
कि नुनको सोझो गरे ती झोलेले?
नुनको सोझो भोलिदेखि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजीले खाना दिँदैनन् नि त, त्यही भएर नुनको सोझो गरेका हुन्। मैले किनभने मैले देशको लागि एकदम नै आवाज उठाएको भएर यिनीहरूलाई रिस उठ्यो।
बिनु कोइरालामाथि आक्रमण गर्ने व्यक्ति कस्ता व्यक्ति होला?
हेर्नुहोस्, फेक आइडी छ, आफ्नो आइडी आफ्नो आइडेन्टिटी त देखाउन नसक्ने यी दलाल नालायकहरूले के आक्रमण गर्ने, कस्तो आक्रमण गर्ने? ए फेसबुकको कमेन्टमा आक्रमण गर्ने हुन् यी दलालहरू।
अब त्यसरी आक्रमण तर्फ तपाईँलाई सामाजिक सञ्जालमा आएको त्यो कमेन्टको आधारमा, म्यासेजको आधारमा चाहिँ कहिले मनमा डर त्रास छ कि छैन?
मलाई एकदम डर लाग्दैन, किनभने म स्वतन्त्र बोल्ने मान्छे, म कुनै पार्टीमा आबद्ध भए पो मेरो पार्टीमा म आबद्ध छु, मेरो पार्टी यसो उसो भन्ने, म स्वतन्त्र छु। म राम्रो कामलाई जसले गरे पनि वाउ वाउ भनेर बयान गर्छु, नराम्रो काम गर्नेको म खुट्टा तानेर पछार्छु। अनि किन म डराउने? मलाई डरै छैन।
अब बालेन्द्र शाह उसो त नयाँ सम्सद भवन बनिसकेपछि उहाँको उद्घाटन समारोह र सम्भवतः उहाँको आवाज एकैचोटि सुनिन सकेला।
हजुर।
त्यहाँभित्र लगाएका कलरमाथि पनि विवाद उठाइएको छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै पार्टीको कलर सदनभित्र लगाए भन्छ।
हेर्नुहोस्, मान्छेले विरोध गर्ने तरिका कस्तो, कलरमा के छ जस्तो लाग्यो नि भयो नि। मैले अब यो पिङ्क कलरको सर्ट लाएको छु भने तैँले पिङ्क कलरको किन सर्ट लाकी, कालो लाउनु पर्थ्यो। यो विरोध गर्ने एउटा बहाना हो, बालेनजीमाथि खन्निने कुरा हो। यो रासोपालाई रिस उठाउन, चिटचिटाउनलाई यो फन्डा मचाएका हुन्। कलरमा केही हुन्छ, देश विकासतिर सोच न। नेता भन्नु कि यिनीहरूलाई के भन्ने के, देशको उन्नति प्रगति र देशलाई शान्ति स्थापना गर्ने भन्ने मतलब छैन। कलरमा गएर झुन्डेका छन् यस्ता सांसद। हामी जिताएर पठाउने मूर्ख जनता नै यस्तै छौँ।
ठिक छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठेका प्रश्न र विपक्षले उठाएका प्रश्नको सम्बन्धमा जवाफ दिने प्रयास गर्नुभयो। धेरै धेरै धन्यवाद दिदी।
हस्, जय होस्।